तिनीहरू नै अहिले डुक्रिन थालेका छन्। क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेका छन्। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो। एक सुशासनको मामिलामा के के गर्नुपर्छ गर्छ। सुशासनको लागि विद्रोह भएपछि सुशासन हामीले छोड्छ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। जेनजीले देशप्रतिको माया र सुधारका लागि शक्ति प्रदर्शन गरेको हो, हामीले बुझ्नुपर्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारलाई केपी शर्मा ओलीको कडा चुनौती, नेपालको जुनसुकै सहरमा जान्छु, कुन कानुनले थुन्छ हेरौँला। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय विस्तारप्रति डाक्टर तोसीमा कार्की असन्तुष्ट, विस्तारित बैठकमा मागिङ भोटिङ राइट। नेपाली काङ्ग्रेसमा गुट हैन विचारको दोकान खोलौँ भन्दै नेता चन्द्र भण्डारीको टिप्पणी। पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन प्रोपगण्डाबाट मुक्त गरी अनुसन्धानको जिम्मेवारी हुनुपर्ने। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्पादकहरूसँग संवाद गर्ने र दर्शक महानुभावहरू, दल दर्ताको शनाखत गर्न काठमाडौँ आएका हर्कले भने एक्लै कुदेर नहुँदो रहेछ, आखिर के हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अटोमेटिक गन र 1 लाख गोली लुटिएको छ, कैदी फरार छन्, फागुन 21मा चुनाव हुँदैन भन्दै केपी शर्मा ओलीले चुनाव किन भड्काउन खोजे त? यसबारे पनि विशेष रिपोर्ट छ। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अहिलेको परिस्थिति असाधारण र जटिल रहेको उल्लेख गर्दै अप्ठ्यारो परिस्थितिमा पार्टीको भूमिका बढेको बताएका छन्। माओवादी केन्द्र ललितपुर महानगरपालिका समितिको आयोजनामा आज महालक्ष्मी स्थानमा भएको नेपाल सम्बन्ध 1146को उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान चिया तथा भेटघाट कार्यक्रममा उनले अहिलेको अवस्थामा पार्टीलाई ठूलो जिम्मेवारी आएकोले 10 बुँदे मार्गदर्शन जारी गरेको बताएका छन्। गत भदौ 23 गते जेनजीहरूले विथिति, भ्रष्टाचार र कुशासनको विरुद्धमा आन्दोलित भएर राजनीतिक र देशप्रतिको मायाका साथै सुधारका लागि शक्ति प्रदर्शन गरेको हो। तर भदौ 24 गतिको आन्दोलनले देशमा कति खतरनाक ढङ्गले गलत प्रवृत्तिको विकास हुँदैछ भन्ने पनि शिक्षा दिएको छ। यो हामीले बुझ्नु पर्दछ, प्रचण्डले भनेका छन्। त्यसपछि हामी सबैले मुलुकमा राज्य विहीनताको अवस्थालाई अन्त्य गर्न भूमिका निर्वाह गर्यौं, प्रचण्डले बताएका छन्। संयोजक प्रचण्डले जेनजी आन्दोलनका माग पनि पार्टीकै माग भएकाले आफूहरूले समर्थन गरेको उल्लेख गर्दै युवाहरूको चाहना र भावना अनुसार पार्टी रूपान्तरण हुनुपर्नेमा जोड दिएका छन्। परिवर्तित परिस्थितिमा पनि रूपान्तरण हुने पार्टी माओवादी हो। जेनजी युवाहरूसँग पनि निरन्तर संवाद र छलफल भइरहेको छ। संविधान संशोधन गरेर उनीहरूले बुझ्नु पर्दछ, क्रान्तिकारीहरूले दुश्मन र मित्र चिन्नु पर्दछ। यो कुरा नव युवाहरूले बुझ्नुपर्ने प्रचण्डले बताएका छन्। उनले सुशासन, सामाजिक न्याय, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पुनः समानुपातिक निर्वाचन प्रणालीको विषयमा आम जनता र युवाहरूलाई बुझाउन आवश्यक रहेको उनले बताएका छन्। लेनिनले भनेको जस्तो क्रान्तिकारी पार्टीले र नेताले मात्र गल्ती स्वीकार गर्दछन्, बुर्जुवा र पार्टी प्रतिक्रान्तिहरूले गल्ती स्वीकार गर्दैनन्। जनताको नेतृत्व गर्ने पार्टीका रूपमा हामीले फेरि रूपान्तरण हुनुपर्नेछ। भ्रष्टाचारीको संरक्षण गर्नेहरू र क्रान्तिकारी एकै होइनन्, उनले बताएका छन्। उनले प्रतिक्रियावादी र प्रतिक्रान्तिवादीहरूले पूर्व सभामुख कृष्णबहादुर महलाई गलत सन्देश, बेइमानी र षड्यन्त्रको सुरुवात गरेको धारणा राखेका छन्। संयोजक प्रचण्डले पार्टीको नेतृत्वमा के हुनुपर्छ वा को हुनु हुँदैन भनेर पत्रकारहरूले भन्ने होइन भन्दै त्यसको निराकरण सम्बन्धित पार्टीका सदस्यहरूले गर्ने विषय भएको भन्दै ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दल दर्ताको शनाखत गर्न काठमाडौँ हर्क साम्पाङ आएका छन्, तर एक्लै कुदेर नहुँदो रहेछ भनेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काठमाडौँ आएका छन्। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका हर्क साम्पाङ भौतिक रूपमा शनाखत गर्नुपर्ने भएकाले काठमाडौँ आएका हुन्। उनले शनिबार साँझ काठमाडौँ आइपुग्न साथ यसबारे पत्रकार सम्मेलन गरेर जानकारी गराएका छन्। हर्क साम्पाङले गत 12 असोजमा राष्ट्रिय सांस्कृतिक पार्टीको नाम लिएर दल दर्ताको निवेदन दिएका थिए। दर्शक नेता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेता तोसीमा कार्कीले पार्टीको सचिवालय विस्तारको निर्णयप्रति असन्तुष्ट जनाएकी छन्।
पार्टीमा रिफर्मेसनको एजेन्डा उठिरहेको र त्यसैको लागि विस्तारित बैठक तोकिएको उल्लेख गर्दै उनले सामाजिक सञ्जाल मार्फत विस्तारित बैठक समेत नकोरी सचिवालय विस्तार गरिएकोमा सन्तुष्टि व्यक्त गरेका छन्। उनले लेखेका छन्, महाधिवेशन कहिले गर्ने के गर्ने भन्ने निर्णयको लागि 2 हप्तामा हुन लागेको विस्तारित बैठक समेत नकोरी सचिवालय विस्तार गरियो। हामीले खोजेको रिफर्मेसन यो होइन, कार्यकारी नेतृत्व परिवर्तनको हो, पुनर्गठनको हो। शनिबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालय विस्तार गरेको छ। पार्टी विधानको धारा 26 मा भएको व्यवस्था अनुसार कार्यवाहक सभापति डीपी अर्यालले सचिवालयमा 4 सदस्य मनोनित गरेका हुन्। सभापतिको मनोनित गरेको उक्त निर्णय शनिबार बसेको पार्टी केन्द्रीय समितिको भर्चुअल समितिको बैठकमा प्रस्तुत भएको छ। थप हुने सदस्यहरूमा सोभिता गौतम, गणेश पराजुले, शिशिर खनाल र हरि ढकाल रहेका छन्। उनीहरू 4 जना नै गत निर्वाचनमा प्रत्यक्ष निर्वाचित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा 25 जनासम्मको पार्टी सचिवालय गठन गर्न सकिने व्यवस्था रहेको छ। सोही व्यवस्थालाई टेकेर सचिवालय विस्तार गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। तर डाक्टर तोसीमा कार्कीले नयाँ र वैकल्पिक शक्तिहरूलाई समेत एकीकृत गर्नका लागि पदहरू खाली राख्नुपर्ने भनेर सचिवालय विस्तारको प्रस्ताव रोक्न माग गरेका छन्। पार्टी सचिवालयको गठन पार्टी सभापतिले आफूहरूसहित निर्वाचित पदाधिकारीहरू, कोषाध्यक्ष, प्रवक्ता र बाँकी सदस्यहरू केन्द्रीय समितिबाट सभापतिले मनोनित गरी 25 जनासम्मको पार्टी सचिवालय गठन गरी केन्द्रीय समितिमा जानकारी दिनुपर्ने व्यवस्था विधानमा रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले पार्टीका गुट बन्द गर्नुपर्ने बताएका छन्। आज सामाजिक सञ्जालमा कवितात्मक शैलीमा उनले अब विचारका दोकान खोल्नुपर्ने बताएका हुन्। भण्डारीले विगतका मापदण्ड बदल्दै काङ्ग्रेस महाधिवेशनमा जानुपर्नेमा जोड दिएका छन्। उनले नेतृत्व कसीमा उत्रिनुपर्ने र खरानीलाई सफा गर्नुपर्ने समेत बताएका छन्। उनले भने, अब महाधिवेशनमा जानुपर्दछ, विगतका मापदण्ड बदल्नु पर्दछ, गुटका दोकान बन्द गर्नुपर्दछ, विचारका दोकान खोल्नु पर्दछ, नाटक अब चल्दैन, नेतृत्व कसीमा उत्रिनु पर्दछ, अब अलमल गर्नु हुँदैन, खरानी हात परेको छ, सफा अब गर्नै पर्दछ। उनले जय नेपाल भनेर लेखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, राजनीतिक नेतृत्वको छवि नेपालमा कहिल्यै पनि आदर्शमय बन्न सकिरहेको छैन, किनकि भ्रष्टाचार, अनियमितता र अकुत सम्पत्ति आर्जनको आरोप लागिरहन्छ, तर अनुसन्धान चाहिँ हुँदैन। न कसैले उत्तरदायित्व लिनुपर्दछ, न कसैले सफाई पाउँदछ। दर्शक महानुभावहरू, अनुसन्धान हुँदैन किनकि राजनीतिक रूपमा शक्तिशाली भएकै कारण सत्ताका संयन्त्रहरू निष्क्रिय बसिदिन्छन्। सत्ताका संयन्त्र मौन बसे पनि जनमासबाट भने तीव्र आलोचना, प्रश्न र अविश्वास बढेको छ। त्यसैको प्रतिक्रिया हो जेनजी आन्दोलन। देशले यति ठूलो आन्दोलन, प्रदर्शन र अराजकता भोगेपछि पनि शक्तिशालीहरूमाथि अनुसन्धान भएन भने देश फेरि अर्को दुर्भाग्यमा फस्नेछ। जेनजी आन्दोलनपछि भावना र माग अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले तीन पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड तथा दुई मन्त्रीहरू आर्जु राणा देउबा र दीपक खड्काको चल अचल सम्पत्तिमाथि अनुसन्धान थालेको छ। यसले सुशासनप्रति आशावादी समाजलाई उत्साहित बनाएको छ। जो जति शक्तिशाली भए तापनि कानुनको पहुँचभन्दा माथि छैनन् भन्ने स्थापित गर्न पनि यो अनुसन्धान सफल हुनुपर्दछ। राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरू उनीहरूले दाबी गरे जस्तै निष्कलङ्क छन् भने नैतिक बल पुनः आर्जन गर्न पनि विश्वासिलो अनुसन्धान अपरिहार्य रहेको छ। देउमामाथि ठेक्का, सरुवा, बढुवा नियुक्ति, स्वार्थ प्रेरित कानुन निर्माण लगायतबाट गैरकानुनी सम्पत्ति आर्जन गरेको आरोप रहेको छ। त्यस्तै ओलीमाथि गिरिबन्धु टी स्टेटको जग्गा हिनामिनाका लागि नीतिगत निर्णय गरेको आरोप छ। उनी विवादास्पद ढङ्गले नेपाल ट्रस्टको जग्गा कौडीको दरमा भाडामा दिएको विषयमा पनि जोडिएका छन्। दाहालमाथि माओवादी केन्द्र लडाकुलाई भरण पोषणका नाममा आएको रकम हिनामिना गरेको विषयमा अख्तियारमा उजुरी परेको छ। उनले निकटका नाममा शङ्कास्पद सम्पत्ति जोडेको आरोप पनि खेपिरहेका छन्। आर्जु राणा देउबा नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रकरणमा मुछिएकी छिन्। उनको नाम टिकापुरको जग्गा अनियमिततामा पनि जोडिएको छ। खड्का जलविद्युतको लाइसेन्स दिँदा र ठेक्का लगाउँदा विवादमा परेका छन्। मन्त्री क्वार्टर र मन्त्रालयमै बसेर चेक लेनदेन गरेको आरोप पनि खड्कामाथि रहेको छ, तर उनी यति बेला भागेर अमेरिका गएको बताइएको छ।
जग्गा भाडामा लिएको भन्दा बढी उपयोग गरेको तर निर्धारित भाडा नतिर्न बलमिचाइ गरेको आरोप छ। उनी नेताहरूको सहयोगदाताका रूपमा पनि परिचित छन्, तर स्रोत पारदर्शी छैन। यस्ता विवादास्पद र आरोप खेपेर राजनीतिक नेतृत्वमा रहिरहन उचित हुँदैन। त्यसैले उनीहरूमाथि अनुसन्धान र न्यायिक परीक्षणको आवश्यकता रहेको छ। दर्शकवृन्द, देउबा, ओली र दाहाल व्यक्ति मात्रै होइनन्, नेपाली सत्ताका प्रतीक पनि हुन्। संविधान जारी भएपछि आलोपालो प्रधानमन्त्री बनिरहेका उनीहरूले विश्वास गुमाउँदा संविधान अनुसार प्राप्त राजनीतिक व्यवस्था नै बदनाम भएको छ। संविधानको दीर्घायु र राजनीतिक व्यवस्थाको जनपक्षीय प्रतिफलका लागि पनि राजनीतिक नेतृत्व आर्थिक, सामाजिक, नैतिक शुद्धिकरण अपरिहार्य रहेको छ। आदर्श नेतृत्वले नै राजनीतिमा आदर्श मानक स्थापित गर्दछ। समग्र राजनीतिलाई आदर्शको जगमा उभ्याउन सक्दछ, तर शीर्ष नेतृत्व गण नै भ्रष्टाचार, अनियमितता र अकुत सम्पत्ति आर्जनको आरोपमा जेलिँदा राजनीतिमा संलग्न बाँकीहरूले पनि त्यसलाई सामान्य रूपमा लिएको देखिन्छ। परिणाम आज समाजमा राजनीतिक र भ्रष्टाचार करिब पर्यायको विषय बनेको छ। यसकारणले दर्शक महानुभावहरू, यी नेताहरूमाथि छानबिन हुन जरुरी रहेको छ। यसबारे के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।